आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ the voice of chef. म एउटा काल्पनिक कथाबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। कुनै दिन म लिजेन्ड सेफ रत्नबहादुर थापासँग घुम्दै थिएँ। उहाँले मलाई आफ्नो 43 वर्षको सफल सेफ जीवनको बारेमा केही रोचक कुराहरू सुनाउँदै हुनुहुन्थ्यो। कतिपय कुराहरूले त मनै पनि छोयो मेरो। कुराकानीको सिलसिलामा हामी यति मस्त भएछौँ कि हामी पत्तै नपाइकन भक्तपुर पुगेछौँ। भक्तपुर देख्न साथ मेरो मनमा अनेकौं कुराहरू खेल्न थाले। आहा, कति राम्रा काष्ठकला, कति राम्रा पुरातात्विक भवनहरू, खर्पन बोक्दै गरेका ज्यापुहरू र माटाका भाँडा बनाउँदै गरेका कुमालेहरू र नाककै पुट्ला जस्तो मिठो बास्ना लाखामरी, चटामरी, योमरी, ड्याक्ला, छोइला, आहा कति स्वादिलो मोमो। मेरो मनमा यी कुराहरूले घोच्दै नै थिए। मेरो आँखा कहिले जुजु ढौतिर जान्थ्यो त कहिले खुवा बरफमा पनि गइरहेको थियो। यत्तिकैमा हामी दुवैजनाको आँखा एउटा मुसो र बिरालोमा आएर अडिन्छ। मुसो ज्यान जोगाउनको लागि भागिरहेको थियो, बिरालो न्वारनदेखिको बल लगाएर त्यो मुसोलाई खेद्दै थियो। दुईटैको दौड तर फरक उद्देश्यका लागि, एउटा ज्यान बचाउनको लागि र अर्को आफ्नो ज्यान पाल्नको लागि। यतिकैमा मुसो एउटा माटोको घरभित्र छिर्छ। उसले लुक्ने ठाउँ खोज्छ तर कहीँ पनि देख्दैन र एउटा घ्याम्पोमा हाम फाल्छ। दुर्भाग्य, त्यो घ्याम्पो जाँडै जाँडले भरिएको घ्याम्पो रहेछ। बिरालो जाँडको घ्याम्पोभित्र जान डराउँछ र मुसोलाई बाहिर नै कुरेर बस्ने र निक्लिएपछि उसलाई एट्याक गरेर खाने निर्णय गरेर बस्छ। मुसो ज्यान गए पनि बाहिर निक्लिँदैन। एक डेढ घन्टा कुरेपछि बिरालोको आँखा हल्का मलिनो हुन्छ, तैपनि उसले आफ्नो इच्छा, मुसोलाई खाने इच्छा छोड्न सकेको छैन, इच्छा मार्न सकेको छैन। केही समयपछि घ्याम्पोभित्रबाट एउटा मधुरो लरबरिएको आवाज आउँछ, बिरालो दाई। त्यो बिरालोले दुईटै आँखा खोल्छ। फेरि केही बेरपछि घ्याम्पोभित्रबाट अर्को आवाज सुनिन्छ, बिरालो दाई। बिरालो कान ठाडो पार्दै पूर्ण आँखा खोलेर जिउ तन्काएर रेडी भएर बस्छ, अब यो निक्लिन लाग्यो, अब यसलाई खान्छु। मुसोले बिरालोलाई भन्छ, बिरालो दाई, तपाईँले धेरै मेहनत गर्नुभयो, मलाई धेरै नै लखट्नुभयो र तपाईँले मलाई नखाई नछोड्ने निर्णय गरिसक्नुभयो। तपाईँ मलाई खानुहोस्, तर खानुभन्दा पहिले तपाईँ मलाई यो घ्याम्पोबाट बाहिर निकाल्नुहोस् र निकालेपछि मलाई मजाले आफ्नो स्वादिष्ट भोजन बनाउनुहोस्। बिरालोसँग मुसोले बाचा गर्छ। बिरालोले नभन्दै मुसोलाई बाहिर निकालेर राख्छ। निकालेको केही सेकेन्डमै मुसो कराउँदै भाग्छ। ऐ जाँड खाएको बेलामा के के बोलिएछ बोलिएछ, माफ गर्नु बिरालो दाई भनेर। म छक्क परे र यो कौतूहलतालाई मैले लिजेन्ड सेफ रत्नबहादुर थापासँग राखि नै हालेँ। रत्नबहादुर थापाले मुस्कुराउँदै भन्नुभयो, हामीलाई कसैले बाचा गर्छ त्यो बाचा पुरा हुन्छ भने के ग्यारेन्टी छैन। हामीलाई कसैले सपना देखाउँछ भने त्यो उसको सपना हो, हाम्रो सपना होइन। र उहाँले अझ मलाई ऊर्जा दिने एउटा मिठो उदाहरण पनि दिनुभयो। हेर बिक्स, यो संसारै स्वार्थी संसार हो। त्यस कारणले यो स्वार्थी संसारबाट निक्लिनु छ भने तिमीले मनमा जहिले पनि एउटा गुरु मन्त्रको रूपमा एउटा कुरा राखिरहनु आवश्यकता छ। विपत्तिमा जसले पनि स्वार्थ हेरेर तिमीलाई आफ्नो पक्षमा राख्न खोज्छन्, तर त्यो उनीहरूको स्वार्थ मात्रै हुन्छ। त्यस कारणले तिमीले जहिले पनि यो सम्झिहाल्नु कि तिमीलाई जसले अँगालो मारेर, जहिले अँगालो मारेर जो कोहीले पनि हिँड्न सक्छ, तर उनीहरूले तिमीलाई स्वार्थको घेरामा बाँधिएर तिमीलाई डोराइरहेका हुन सक्छन्। त्यो बिरालोले एक्सपेक्ट गरेको थियो त्यो मुसा खाना पाउँछु भनेर। त्यस कारणले अर्काको बुद्दिमा राजा हुनुभन्दा आफ्नै बुद्दिमा जोगी भएको बेस। म उहाँको उदाहरण पाएर धन्यवाद।